पनि बस्ने होइन। फुरुक्क जाने।
के गर्नुभएको छ? छोडिदिनु बाबु,
कराईभरि मासु पकाएर पनि सुँघ्नसम्म दिएनन्। आफ्नो त कमलो मन, यसो बोलचाल गरे त गजबको कालिजको मासु खाने भाग्य जुरेको छ। सोचे हुन्छ है, सोचे हुन्छ।
के को सोच्नु, अगाडि अनुहार देख्दा त अलक्षिणा लाग्ने मान्छे ल्याएको म खान्छु जस्तो लाग्छ।
म त्यति लाटो छु भन्ठानेको? पुलिस त के, त्यही घरमा सँगै सुतेका मान्छेले पनि थाहा नपाउने गरेर मारिदिन्छु।
भनेको बेलामा एकास खान नपाए पनि माइतीको आँगन प्यारो हुन्छ दिदी।
भाइ, म के भनौँ के भनौँ, माइतीको आँगन प्यारो त सबै चेलीलाई हुन्छ, तर प्यारो ठाउँमा धेरै समय बस्यो भने त्यही प्यारो ठाउँ नराम्रो हुन्छ।
ल दिदी, अब चाहिँ घर आइपुग्न लागिसक्यो है।
मलाई थाहा छ, हामी त्यहीँ घर मुनिको डुम्रेको बोट भानेर आइपुग्यौँ होइन?
आम्मामामा, है आँखा देख्दिनँ भन्छौ, जहाँ आइपुग्यो नि ठ्याक ठ्याकै भन्छौ, कसरी थाहा पाउँछौ तिमीले?
आफू जन्मेको ठाउँ, आफू हुर्किँदै खेल्दै गरेको माटो चिन्नलाई पनि आँखा देखिरहनु पर्छ त भाइ। यहाँको हरेक ठाउँहरू त यहाँको माटो सुँघेरै बताइदिन्छु।
हो रहेछ दिदी, अहिले भने चाहिँ पत्याएँ मैले पनि। ल है दिदी, बिस्तारै हिँड, लड्यौ नि फेरि।
लड्दिनँ कि लड्दिनँ, समात्ने त छैनस् र भने।
आमै नि दिदी पो आउनु भएछ। दिदी, दिदी हजुर आउनुहुन्छ भनेर मैले 10 मनमा एक मन पनि सोचेकी थिइनँ। माइतीलाई त चटक्कै बिर्सिनु भयो दिदी, कति निष्ठुरी हुनुभएको तपाईँ त। दिदी यता हेरेर बोल्नुहोस् न। माइतीलाई बिर्सेर आफ्नो घरलाई मात्र सम्झिनुहुन्छ तपाईँ जहिले पनि। अहिले माइतीलाई बिर्सिनु भयो भने त अन्त अन्त हेरेर बस्ने, यता हेरेर बोल्नुहोस् न दिदी। दिदी तपाईँ किन बोल्नुहुन्न? कति तपाईँलाई केही अप्ठ्यारो त परेको छैन? दिदी मलाई सिधा हेरेर बोल्नुहोस् न।
मुना, दिदीले आँखा देख्दिनँ।
होइन के भन्नुहुन्छ तपाईँ? किन आँखा देख्नुहुन्न दिदीले? के भएको छ र मेरो दिदीलाई?
अब यो भयो त्यो भयो भनेर पछि नै कुरा गरौँला मुना। अहिले यति मात्रै बुझिराख कि दिदीले आँखा देख्नुहुन्न।
के दशा आइलाग्यो हजुरले?
लौ लौ, अब आमाजु बुहारी भेट भएकै छौ, दिनभरि रातभरि जतिखेर पनि मनको कुरा साटी भइगयो नि। अहिले चाहिँ दिदीलाई साह्रै भोक लागिसक्यो, मलाई पनि भोक लागिसक्यो। हिँड मुना, भित्र जाउँ, केही पकाएकै होली खानु पर्यो नि।
तपाईँहरू आउनु पत्तै भएन, एक्लै थिएँ। भित्रै गएर पकाएर खाउँ नि।
मलाई त खासै भोक लागेको छैन। माइतीको आँगन टेक्न पाएँ यत्तिकै टन्नै भइसक्यो। मनभरिका पीडा दुःख सबै साट्न पाएँ, धित मरुन्जेल रुन पाएँ। म त यत्तिकै अघाइसकेँ बुहारी। बरु एक आमथोरै चिसो पानी पिउन पाएँ यो आफ्नै शीतल हुन्थ्यो।
पानी मात्रै के सबै थोक खाउँला नि, हिँड्नुहोस् भित्रै गएर कुरा गरौँला।
हिँड त जाउँ।
दुलै, तेरो जेठानी अहिलेसम्म उठ्या छैन। नउठ्या भए गएर उठाएर लिएर आइज। काम गर्न नसके नि थपक्क आएर बस्दै नि कस्तो हुन्छ है। ल टोल छिमेकीले देख्यो भने के हुन्छ? लाजा मर्नु, छ्याङ्गै उज्यालो भइसक्यो, लाज शर्म छैन।
अब लाजै नहुने मान्छेलाई छिमेकीको के मतलब? अब आफ्नै घरकै मान्छेले के भन्लान् भनेर पनि लाज भइहाल्छ नि। लाज सरम पचेकालाई अब के सिकाइराख्ने आमा?
त्यति साह्रो पनि नभन्नु न, बिचारी दिदी आँखा देख्नुहुन्न, न बिरामी पो पर्नुभयो कि।
अब बिरामी भए त भन्नु पर्यो नि त। अब हामीलाई नभनिकन कसरी थाहा हुन्छ?
आज भाइ चाहिँलाई नि बिहानदेखि नै देखाएको छैन। दिदी भाइ नि मस्त सुते क्या, दुईजनालाई कुम्भकर्णले छोएको जस्तो छ।
हुन्छ आमा, म बोलाएर ल्याउँछु।
दिदी? होइन, दिदी कहाँ जानुभएछ? आँखा नदेख्ने मान्छे घरमा वचन लागेको लाई गर्छन्। कतै घाँस काट्ने भनेर भिरतिर पो जानुभयो कि?
आमा, आमा, दिदी त ओछ्यानमा हुनुहुन्न।
के भन्छ यो? एक्लै कहाँ गयो त त्यो? अब त्यसलाई भरेबाट ओरिन पनि साथी चाहिन्छ।
अनि मैना, अनि सालो केटो चाहिँ छ कि छैन?
खै त्यो त मैले हेरिनँ।
उठ्ने बित्तिकै लखर लखर गाउँ चार्ने बानी परेको छ भाइ चाहिँलाई। न दिदी चाहिँलाई नि सँगै लिएर गयो कि के थाहा?
पाहुना भएर त पाहुनाको ठाउँमा बस्नुपर्छ नि।
के को हल्ला खल्ला हो बिहान बिहानै?
हेर्नु न बाबु, जेठी दुलाई चोटाएर सुत्यो कि सुत्या ठाउँमै छैन भने कहाँ गयो होला भनेर त्यही हल्ला हल्ला गरे बाबु।
छिमेकतिर गयो होला नि आमा, छिमेकतिर।
छिमेकतिर त के जानु, भर्खर म गाउँ डुलेर आउँदैछु। ल भाउजू, पिपलबटेको नातिको व्रतबन्ध छ रे, मैले गाउँभरि निम्ता बाँडेर आइसकेँ, अन्तिममा तपाईँको घरमा आएको।
अनि तपाईँले दियालाई कहीँ देख्नु भएन बाबु?
मैले त देखिनँ है भाउजू।
ल ऋतु नानीको घरतिर पो जानुभयो कि?
म भर्खर ऋतुको घरमा गएर आएको, ऋतु घरमा एक्लै छिन्।
ए बाबु जान गएर एकचोटि राम्रोसँग भित्र हेर त, कतै बस्या छ कि? कहाँ गयो होला?
कस्तो अचम्मै।
ल भाउजू म गएँ है।
हस् बाबु।
आमा, भाउजू त कोठामा हुनुहुन्न, अनि भाइ चाहिँ पनि छैन, कोठामा लाउने लुगाहरू पनि केही पनि छैन।
ल्याउन नि कहाँ गयो होला त त्यो? लो बर्बाद भयो अब।
अरू केही पनि होइन आमा, पक्कै पनि भाउजूलाई त्यही भाइसिनले लिएर गएको होला।
भाइचाले लिएर गयो भएदेखि हामीसँग घर सल्लाह गर्नुपर्ने। एकचोटि जान्छु नभनेको त जाने खालके होइन त त्यो दिया।
राम्रो कामको लागि भए पो सोधेर लानु, सके पहिला लगाइदिनुला होला त्यसले।
यस्तो के भन्नुभएको हजुरले? आफ्नै माइतीले पनि पहिला लगाइदिन्छन् र?
अब इज्जत भएको मान्छे भए पो इज्जत हुने, अब खलकै बेजतीको खलक परे, अब हामीलाई खबरै नगरिकन लगेपछि पक्कै पनि पहिला लगाइदिनै लगे हुनुपर्छ।
ए बाबु बर्बाद हुने भयो नि। अब तेरो दाइ यहाँ घर आउँछ, तेरो दाइलाई के जवाफ दिने भन् त?
त्यसको स्वास्नी पहिला जान्छ त हामीलाई के को चासो? जहाँसुकै जाओस् जेसुकै गरोस्। पक्कै पनि मैले तँलाई मार्ने सुईको थाहा पाइसकेपछि तँ माइतीको सहारा लागेर भागेर गएको हुनुपर्छ। तर केही छैन, जहाँ गए पनि तँलाई कहाँ हाँसेर बाँच्न दिन्छु र म।
के साह्रो हँसाएको के मुना तिमीले पनि? उफ, म त हाँसेर मर्ने भयो, कस्तो पेटै दुख्यो।
हाँस दिदी हाँस, धेरै पछि तिमीलाई यसरी हाँसेको देखिरहेको छु, दिल खोलेर हाँस।
आफ्ना चेलीबेटी हाँस्दा त घरै उज्यालो हुन्छ। तपाईँ आएर सात सूर्य उदाएको जस्तो भएछ मलाई त दिदी। सायद तपाईँ यता आउनुभयो नि दिदी, उता घरमा औँसीको रात चाहिँ दिउँसै अँध्यारो भएको होला। भोलि नै छटपटाएर खोज्न आउन बेर छैन।
आउँछन् खोज्दै, त्यो देवर भनौँ त मेरो आँगनमा टेको मात्र भने त्यसको म ढाडसर भाँचिदिन्छु। कम त हेपेछन् तिनले मेरो दिदीलाई।
त ढुक्क भएर बस भाइ, तिनीहरू आउँदैनन्। तिनीहरूलाई त दुधबाट झिँगा निकाले जस्तो सर्लक्क निकाल्दा झन् सजिलो भएको छ। म अभागी न काहीँ गएर हाँस्न नै सक्छु, न म काहीँ गएको ठाउँमा अरू खुसी नै हुन्छन्।
अरू खुसी नभएर के भयो त दिदी? तपाईँ हाम्रै चेलीबेटी हो, हामी खुसी छौँ त। तपाईँको भाइ एउटा चेलीबेटी पाल्न नसक्ने हुनुहुन्न, हामी हाँसी हाँसी पाल्छौँ दिदी हजुरलाई।
त्यही सम्झेर त भाइको पछि लागेर आएकी म। पहिला त निकै बेर सोचेँ, आफू जन्मेको घर आफू हुर्केको घर जानलाई पनि के के सोच्नु जस्तो लागेर भाइको पछि लागेर आएँ म त।
आउनु त पर्छ नि, एउटा चेलीको दुःख पर्दा माइतीभन्दा नजिकको नाता अरू कहाँ हुन्छ र दिदी? तपाईँ आउनुभयो, म त असाध्यै खुसी छु।
अब गफै मात्रै गरेर बस्ने हो कि खाजा पनि खाने हो?
दिदी हजुरलाई खाना अप्ठ्यारो भयो जस्तो छ, म खुवाइदिन्छु है।
पर्दैन मुना, म आफै खान्छु।
खानु न थोरै, थोरै खानु न, खानु न दिदी, खानु न थोरै
पर्दैन के मुना, म बच्चा हो र भनेको पर्दैन के मुना, नगर मुना, म आफै खान्छु कि। पर्दैन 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 के, छोडिदेऊ न, छोडिदेऊ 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 मुना, म आफै खान्छु।
खानु न।
फेरि नयाँ नाटक रचेर आयो होला होइन? कुम्लो कुटुरो बोकेर आएको छौ त। के मेरो बस्ने ठाउँ भएन, यतै बास सर्नु पर्यो भनेर फकाउन आयो?
यस्तो होइन ऋतु, अब म यो गाउँ छोडेर सदाको लागि जाँदैछु। आफ्नो भन्ने मान्छे त आफ्नो रहेन भने म के खान बस्नु, के का लागि बस्नु? न गतिलो घर नै छ, न त सम्पत्ति नै। त्यही वनतिर सिका खेलेर चलाइरहेको जिन्दगी, त्यो त म जहाँ गएर पनि चलाउन सकिहाल्छु नि।
जाने मान्छे त सरासर गए भइगयो नि, कसले नै बाटो छेकेको जस्तो।
यत्तिका समयसम्म तिमीसँग कहिले हाँसेँ खेलेँ बसेँ, कहिले राम्रो भयो त कहिले नराम्रो। अहिले आएर मलाई नखाएको विष लाग्यो। मेरो मनमा तिमीप्रतिको माया मरेको छैन ऋतु। म अब जाँदैछु, तिमी राम्रोसँग बस है।
मलाई तिम्रो केही पनि कुरा सुन्नु छैन, तिमी आफ्नो बाटो लाग्दा भइहाल्यो नि।
अहिले तिमीले आफ्नो बाटो लाग भनेको छु नि ऋतु। एक दिन जब तिमीले सबै कुरा थाहा पाउनेछौ, म निर्दोष छु भनेर छर्लङ्ग हुनेछौ। तर जब तिमीलाई पश्चाताप हुनेछ त्यो बेला म यहाँ हुने छैन। तिमीले आफूले गरेको भुलको माफी समेत पाउने छैनौ। हेर्नु बस है।
ऋतु, तिमीले अलि गल्ती नै गर्यौ। दिया र बनकाइलाको कुरा सत्य होइन।
ए तँ फेरि दुधको साँची बिरालो बन्न आएको होला छैन?
यस्तो होइन ऋतु, सबै कुरा मलाई लच्छुले भनिसक्यो। यो सबै लच्छुको षड्यन्त्र हो।
के रे के रे, यत्रो उमेर भएर पनि झुट बोल्न लाज लाग्दैन तिमीलाई?
म किन झुट बोल्नु? मलाई जन्म दिने आमाको कसम, बनकाइला र दियालाई फसाएकै हो।
के रे के रे, म पहिला लच्छु कहाँ बुझ्न जान्छु, बनकाइलालाई फर्काउनु होइन।
आखिर मैले जे गरेँ तिनीहरू मेरो चङ्गुलमा फसेरै छाडे। हो, बनकाइला र दियालाई मैले नै फसाएको हुँ। रक्सी खुवाएर टिल्ल पारेर बनकाइलालाई ढालेँ। त्यसपछि उता मस्त निदाइरहेकी भाउजू भनाउँदीलाई पानीमा औषधि हालेर बेहोस बनाएँ।
अनि दुवैजनालाई एकै ठाउँमा लगेर सुताइदिएँ। गाउँलेहरूले पनि त्यही कुरा पत्याए। आज दिया न यो घरमा छे, सुन्दैछु त्यो बनकाइलो पनि गाउँ छोडेर जाँदैछ रे। अब भने मलाई ढुक्क हुने भयो।
आज दिया दिदीलाई निकाल्ने तपाईँ भोलि मलाई पनि त्यसो नगर्नु होला भन्ने के विश्वास? तपाईँलाई त लोग्ने भन्न पनि लाज लाग्यो।
मलाई नभने कसलाई भन्छस् त? जो मान्छेले मसँग सिउँडी खोज्छ नि त्यो मान्छेको हालत त्यस्तै हुन्छ।
आफ्नै भाउजूलाई त्यो पनि आँखा नदेख्ने अवस्थामा तपाईँले घरबाट निकाल्दा अलिकति पनि मन दुखेन?
किन दुख्ने? तिनीहरूले गर्दा मैले यो घर वर्षौँ वर्षसम्म छोडेर जानु पर्यो। हामी बुढाबुढीको भेटसम्म भएन।
हाम्रो भेट नहुनुमा दिया दिदीको के गल्ती?
तिमी भने बेकारमा दिदी दिदी भनेर के पछि लाग्छौ? सब गल्ती त्यसैको छ। फेरि ऊ भाइसँग गएकी छे, मजाले खाएर आनन्दले बसेकी होली। तर यो कुरा जुन दिन तिमीले खोल्छौ नि त्यही दिन म यो घरलाई आगो लगाएर खरानी बनाइदिन्छु। यति कुरा याद राख।
बनकाइला, बनकाइला, मलाई माफ गरिदेऊ बनकाइला। सत्य कुरा के हो मैले सबै थाहा पाइसकेँ। मैले तिमीमाथि धेरै ठुलो अन्याय गरेकी रहेछु बनकाइला, मलाई माफ गरिदेऊ।
यही घरमा हो।
ल सोध्नु।
ए हजुर, यो घरमा बास पाइन्छ कि भनेर आएको?
यति राति भइसक्यो, बास पाउँदैन।
त्यसो नभन्नु हजुर, आज एक रात सुत्न दिनु पर्यो, हामी त बिचल्ली पनि पऱ्यौँ।
एकछिन है त।
हजुरको घरमा बास दिनु पर्यो।
यति राति आउनु भएछ, बास नदिउँ कसरी? बास त दिनु सक्छु, खाना त दिनु सक्दिनँ।
बरु हामीलाई खाना चाहिँदैन हजुर, सुत्न मात्रै पाए हुन्छ। भोलि बिहानै उठेर हामी गइहाल्छौँ।
ल आऊ न त, आऊ, आउनुहोस् न।
त्यत्रो बाटो हिँडेर आउनुभएको, कति कटकटी खाएको होला है दिदी खुट्टा।
अब यस्तो मजाले तेल लगाएर मारिदिइसकेपछि त आनन्द भइहाल्छ नि। मलाई त कस्तो झपझपी निन्द्रा लाग्यो कि बुहारी।
हजुर निदाउँदै गर्नुहोस् न त दिदी, एकछिन मार्दै गर्छु, हजुर निदाएपछि म पनि निदाउँला नि।
ऊ बेलामा भिरबाट लडे बेलामा नागदेवीले भेटेर छ। अहिले त्यतिखेरै पन्साएको भए निको हुन्थ्यो। बाबु, तिम्रो नाग देवतालाई फुल पाती चढाएपछि तिम्रो रोग विश्व हुन्छ है।
झाँक्री गुरु, तपाईँले यति बेला चट्ट पारिदिनु पर्यो। यदि तपाईँले यो बेला चट्ट पारिदिनु भयो भने म तपाईँलाई जिन्दगीभर मान्नेछु।
कुरो निकाल। तिम्रो बिरामीलाई आँखा बन्द गर।
दिदी आँखा चुम्मा गर्दा त।
ल बहिनी, आँखा खोल त।
भाइ, भाइ, मैले आँखा देखेँ।
आँखा देख्यौ दिदी तिमीले?
अँ भाइ, मैले आँखा देखेँ, मैले आँखा देखेँ। भाइ, मुना, मैले आँखा देखेँ।
दिदी नरुनुहोस्, अब सबै ठिक भइहाल्छ नि।
मैले आँखा